सबै साथीहरू हेर्दै गर्नु ल। आज परिवारसँग है ल, अलग अलग यिनी हेर यो परिवार भएर आफ्नै आफ्नै तालमा खान्छन्। आज चाहिँ यता हिँड्दैछु, डुल्दैछु है साँझ पखर। ल हेर्नु यो अडर, हजुरतिर के भन्छ? हाम्रोतिर यसलाई अडर भन्छ है। अडर पाक्दैछ। यता पछाडि घाँस छ, हरियाली घाँस छ भैँसीको लागि है त, भैँसी यानि कि को लागि। र यो भ्युज हो। यता पछाडि हेर्नु ल, गहुँ पाकेर पेलै भयो पुरै। ल हेर्नु, उहाँ म्याडम हिँड्नु भएको, म चाहिँ उल्टै भिडियो बनाउँदैछु है त। ल होटल टिकटक बनाउन थालेको छु। त्यही हो, यस्तै छ साँझ पख यसो हावा खान बसेको है, रुमतिर बस्दा बस्दा बोर लाएर। साँझ पखको चिसो चिसो मौसममा गर्मी चढ्दैछ बिस्तारै। हेर्नुहोस् अदर गुट कत्रा भएछन्, दाना फलेछन्। ल हेर्नुहोस् हजुर, अदर छ, गहुँ पाक्न लाग्यो, कोही ठाउँ पेलै भएको छ, पाकेर काट्ने छ। मौसमले च्यालेन्ज दिइरहेछ, किसानीलाई पनि दुःखै छ। ल हेर्नुहोस् हजुरहरू, हामी पनि त घुम्दैछौँ, यतै छ जिन्दगी, घुम्दै फेर खडेरी परेछ बिचरा, गहुँ पुरै ढलेछ, सतङ्गै भएछ, पाकेर पेलै भएछ बिचरा, किसानहरूले काट्न पनि पाएको छैनन् हेर, मौसमले च्यालेन्ज दिँदाखेरि। हामी चाहिँ अब आज ल त नि आज जाऊँ यता घुमौँ यसो। धेरै भयो रुममा आएदेखि रुमबाट बाहिर निक्लेको थिएन है। ल आज चाहिँ यसो घुम्नको लागि बाहिर निक्लेको छु। उहाँ मलाई पछाडि मेरो म्याडम हुनुहुन्छ, आफ्नै तालमा हिँड्नु भएको म्याडम चाहिँ।
ए त्यस्तो नगर।
ए हेर्नुहोस् ल, हामी बस्ने ठाउँको जङ्गल, घना जङ्गल छ यता पछाडि।
छुट्टा छुट्टै राख्ने हो ल, छुट्टा छुट्टै राख्ने हो ल।
ल हेर्नु
1 2 हेर।
यस्तै छ। ल केटाकेटी हल्ला गरेकै छन्, जे हेर्नु खेलेकै छन्, रमाइलो गरेकै छन्।
म त बिचमा हो। यहाँ यसो गर।
खेती गरेपछि यस्तो छ, खेती पनि राम्रोसँग भएको छैन। ल हेर्नुहोस्, किरा लाएर पुरै यस्तो छ, मिठो हुने रहेछ है। हजुरहरू खानुहुन्छ कि खानुहुन्न काँचै? म चाहिँ काँचै खाइदिन्छु है त। ल हेर्नुहोस्, मिठो रहेछ। यता पछाडि भैँसीको गोबर छ। ल हेर्नुहोस्, गाउँले आधुनिक। ल हेर्नुहोस्, फर्म भैँसी पालन
पालन।
कृषि। यो हाम्रो म्याडम जानुभयो त। ल हेर्नु, कृषि फारम। ए साइकल दौडे ल, गोतु तुत्ता लाएर हाम्रो म्याडम नाच्दै हिँड्नु भएको यहाँ। ल हेर्नुहोस् अगाडि अगाडि आज जोडीदार है। ल जोडीदारको भ्यू भ्लग बनाउँदैछौँ हामी यता। सुनसान एरिया छ। ल हेर्नुहोस् खेतीपाती। औ उहाँ पर मुस्लिमको छ अड्डा। हेलो है गर्दै
तपाईँको के भन्छ